हामी ऐच्छिक नेपाली पढ्ने चार विद्यार्थी बीए तेस्रो वर्ष सुरु भएदेखि पाठ्यक्रम सुनेर अलमलमा परेका थियौँ। यस वर्षको पाठ्यक्रम अघिल्लो वर्षको भन्दा फरक रहेछ। आफूले पढ्दै आएको मेजर विषय बाहेक भिन्न दुई विषय पढ्नुपर्ने। त्यसैले मैले ऐच्छिक नेपाली र पत्रकारिता विषयका साथसाथै इलेक्टिभ इङ्ग्लिस र डेभलपमेन्ट प्र्याक्टिसको विषय पनि पढ्नुपर्ने भयो। मेरा लागि ती दुवै विषय चुनौतीपूर्ण थिए। त्यसो त म इङ्ग्लिस विषयसँग त्यति फ्रेन्डली थिएन। डेभलपमेन्टको क्लास पनि बस्न पाइनँ, किनभने कलेजमा इलेक्टिभ इङ्ग्लिस र डेभलपमेन्ट प्र्याक्टिसको कक्षा एकै समयमा हुने भएकाले म इलेक्टिभ इङ्ग्लिसको कक्षामा मात्र बस्दथेँ। डेभलपमेन्ट प्र्याक्टिस त होम स्टडी जस्तै भयो। अन्य विषयको कक्षा भने म नियमित नै बस्थेँ। त्यसका बावजुद पनि पहिलो, दोस्रो र प्री बोर्ड सबै परीक्षाहरूमा मेरो राम्रो अङ्क आयो। अब म सबै विषयसँग अभ्यस्त भइसकेको थिएँ। पास हुने कुरामा म ढुक्क थिएँ। अन्तिममा सबै कोर्सहरू पढाइसकिए। नभन्दै बोर्ड परीक्षाको रुटिन पनि आयो। रुटिन हेर्दा मेजर नेपालीको परीक्षा 13 गते रहेछ। त्यहाँ कोष्टमा पार्सल स्टुडेन्ट ओन्ली लेखिएको थियो। 30 गते पनि मेजर नेपालीको परीक्षा रहेछ, जहाँ रेगुलर स्टुडेन्टको लागि भनेर स्पष्टसँग लेखिएको थियो। हामी दुविधामा पर्यौँ, किनभने पार्सल स्टुडेन्ट ओन्ली लेखिएको लिस्टमा मेजर नेपाली बाहेक अन्य धेरै विषयहरू पनि सँगै थिए, तर उनीहरूको परीक्षा भने त्यस दिन रहेछ। कलेजले पनि टियु त्रिभुवन विश्वविद्यालयमा गएर त्यस विषयमा बुझ्यो। त्यसपछि हाम्रो परीक्षा 30 गते नै हो भन्ने निष्कर्षमा हामी पुग्यौँ। परीक्षाको दिन म आधा घन्टा जस्तो चाँडो पुगेँ। कोठामा टाँसिएको सिट लिस्ट हेरेर परीक्षा हल कन्फर्म गरेँ। एउटा सानो कक्षा कोठा हाम्रो परीक्षा हल रहेछ, जहाँ धेरै विद्यार्थीहरू आफ्नो वर्षभरिको मेहनत दर्शाउन आएका थिए। त्यसैमध्येको म पनि एक थिएँ। परीक्षा दिँदै जाँदा केही गर्मी महसुस भयो। मैले मेरो सिधा भित्तामा रहेको पङ्खा चलाउन खोजेँ, तर चलेन। त्यसपछि जबरजस्ती पनि गरिनँ। सोचेँ, बीए तेस्रो वर्षको परीक्षा दिन आएको एक विद्यार्थी पङ्खा चलाउन खोज्दा करेन्ट लागेर मृत्यु। ओहो, यस्तो भयो भने मनमा डर उत्पन्न भयो। त्यसपछि पङ्खा चलाउन छाडेर खुरुखुरु लेख्न थाले। दुईवटा विषयमा परीक्षा सकिसकेका थिए। मेजर नेपालीको परीक्षा नजिकिँदै गर्दा मनमा ढुकढुक बढ्दै गयो। यदि रेगुलर मेजर नेपालीकै परीक्षा रहेछ भने एकपटक परीक्षा हल नपुगे मनले मान्दै मानेन। उता बिदा लिने बारे अफिसमा पनि केही भनेकै थिएन। त्यसैले त्यस दिन म चाँडै घरबाट निस्केँ। परीक्षा केन्द्रमा पुगेँ। ढोकामा टाँसिएको सिट लिस्ट चेक गरेँ। मेरो सिम्बल नम्बर कतै देखिनँ। त्यसपछि सन्तोषको सास फेर्दै म अफिसतिरै दौडेँ। त्यसपछिका परीक्षाहरू भने निकै दुविधाजनक भयो। परीक्षा रुटिनमा इलेक्टिभ I र आइआई विषय कुन कुन हुन् भनेर छुट्याइएको थिएन। जुन दिए पनि हुन्छ अरे। सुन्दा त अचम्म लागेर आयो। कहिले नसुनेको कुरो पो सुन्यो त। साथीहरू जिस्किँदैछन् कि के हो जस्तो लाग्यो। होइन रहेछ, बरु टियु पो जिस्केको रहेछ हामीसँग। इलेक्टिभ आईमा हामी सबैले इङ्ग्लिसको परीक्षा दियौँ। त्यसो त त्यस दिन डेभलपमेन्ट प्र्याक्टिसको परीक्षा दिनेहरू पनि देखिन्थे। हामीले चाहिँ त्यसको भोलिपल्ट डेभलपमेन्ट प्र्याक्टिसको परीक्षा दियौँ। त्यस्तो पनि हुँदो रहेछ नेपालमा। डेभलपमेन्ट प्र्याक्टिसको परीक्षा सकिएपछि साथीहरू हलुङ्गो देखिन्थे, किनभने उनीहरूको परीक्षा सकिएको थियो। आफूलाई भने मेजर नेपालीको परीक्षाले हलुङ्गो हुन दिएको थिएन। अन्तत डेभलपमेन्ट प्र्याक्टिसको परीक्षा सकिएको ठिक 12 दिनपछि मेजर नेपालीको परीक्षा आयो। म बेलुकीदेखि नै परीक्षाको तयारीमा लागेँ। भोलिपल्ट राम्रैसँग परीक्षा हल पुग्यो। आफ्नो नामको सिम्बल नम्बर हेरेँ। साथीहरू अघि नै हलमा छिरिसकेका रहेछन्। सबैजनाको हातमा प्रश्नपत्र देखेँ। मेरा कलेजका साथीहरू भने रुन्चे अनुहार बनाएर अवाक भएर बसेका रहेछन्। म हलमा छिर्ने बित्तिकै साथी रिताले भनी, ओइ, हाम्रो त प्रश्न पत्र नै छैन रहेछ। यसैबीच परीक्षा हलमा बस्नुभएका खस जस्ता देखिने सरले हामीलाई सोध्नुभयो, कुन विषय अरे तिमीहरूको? आधुनिक नेपाली कक्षाको उत्तरवर्ती चरण। हामी सबैले एकै स्वरमा उत्तर दियौँ। सरले हातमा रहेको प्रश्नपत्रको मुठो पल्टाउँदै भन्नुभयो, यहाँ त शोधपत्रको प्रश्न मात्र छ। बाहिरबाट अर्को शिक्षक बोल्दै भित्र पस्नुभयो, ए, तिमीहरूको त्यो विषय त क्यान्सल भइसक्यो अरे, त्यसको सट्टा यो नयाँ कोर्स आएको हो रे। त्यसबेला मलाई त्यो पहिलो दिन लाग्न नसकेको करेन्टको झट्का एकपटक बेसरी लाग्यो, नराम्ररी लाग्यो। दिउँसै रात परे जस्तो, दुनियाँ पल्टे जस्तो लाग्यो। सायद मेरा साथीहरूलाई पनि मलाई जस्तै भएको हुँदो। त्यो कुरा भनिराख्न जरुरी थिएन, उनीहरूको अनुहारमा प्रष्टै देख्न सकिन्थ्यो। त्यस दिन हामीसँग अन्य कलेजका विद्यार्थीहरू पनि हामी जस्तै अलपत्र परेका थिए, तर मेरो मनमा एउटा झिनो आश भने अझै मरेको थिएन। उही आशले भरिएको मुद्राले मैले सरलाई अनुरोध गरेँ, एकचोटि टियुमा फोन गरेर बुझिदिनु न सर। केही समयपछि फोन राख्दै उहाँले भन्नुभयो, तिमीहरूको कोर्स चेन्ज भएको अरे, आज शोधपत्रको मात्र परीक्षा हो अरे, यो परीक्षा नदिए घर पठाइदिनु भनेको छ। त्यसपछि हाम्रो बचेको आश पनि मर्यो। अब हामीसँग दुईवटा बाटोहरू मात्र थिए। पहिलो त जस्तो हुन्छ परीक्षा दिने, अर्को त चुपचाप घर फर्किने। यदि कोही मानिस पोखरीमा डुब्यो भने उसले हातखुट्टा नचलाई बस्छ र उसले अन्तिम साससम्म पनि बाँच्ने कोसिस गर्छ नि, होइन र? हामीले पनि परीक्षामा उत्तीर्ण हुने अन्तिम प्रयासस्वरूप तत्कालै परीक्षा दिने निर्णय गर्यौँ।
तर समस्या त प्रश्नपत्रको थियो। प्रश्नपत्रमा हामीले पढेको कुरो केही आएको थिएन। प्रश्नपत्र हेरिसकेपछि साथीहरू परीक्षा दिने कि नदिने भन्नेमा दोधारमा परे। मैले भने जसरी पनि पास हुन्छु भन्ने मन बनाएँ। हामी 4 जना विद्यार्थीमध्ये 3 जना दैनिक कलेज गएर अध्ययन गर्ने नियमित विद्यार्थी थियौँ। मैले बिए पहिलो वर्ष र दोस्रो वर्षमा 70% भन्दा बढी अङ्क ल्याएकी थिएँ। तेस्रो वर्षका लागि पनि हाम्रो मेहनत उत्तिकै थियो। तर हामीलाई यस अवस्थासम्म ल्याइ पुर्याउने को? नेपालको शिक्षा प्रणाली यति कमजोर किन? बोर्ड परीक्षाको एक महिना अगाडि आएर कोर्स परिवर्तन गर्ने? सम्बन्धित निकायको लापरवाहीले गर्दा हामी विद्यार्थीको शैक्षिक जीवनलाई एउटा मजाक बनाइयो। यस्तो वातावरणमा हामीले कसरी पढ्ने कि नपढ्ने? हामीले हाम्रा भाइबहिनीहरूलाई के सन्देश दिने? के हामीले पनि अन्य युवाहरूको जस्तै विदेश हिँड्नुपर्ने हो? के हामीले नेपालमा पढेर गल्ती गरेका हौँ त? यस विषयमा म सम्बन्धित निकायको गम्भीर ध्यानाकर्षण गराउन चाहन्छु। लेखक भर्खरै बिए तेस्रो वर्षको परीक्षा दिएका विद्यार्थी हुन्।